अब के अन्त नि, अब रहर लाग्यो, अब किनिदिइहालेको टक्क तिनवटा क्यामेरा। नमस्ते सबैजनालाई, नमस्ते।
तेरो थुतुनो भन्न त्यही भन्न जाने रहेछस्, नमस्ते भन्न जाने रहेछस्।
अब हजुर हजुर, नमस्ते सबैजनालाई, welcome back to my channel. अहिले चाहिँ अब के अन्त नि, जुत्ता सुत्ता लाएर आएको तपाईँको मैले त अब
तेरो च्यानल त खान फुट्नको च्यानल
हो, तपाईँले यस्तै भन्नुहुन्छ, कस्तो चित्त दुख्छ मलाई यार। ए पक्नु, तपाईँलाई यता हेर्नु न, तपाईँलाई यहीँदेखि मैले एउटा सुनको सिसी लगाइदिन्छु कि
निसी लगाइदिन्छस्,
लगाइदिन्छु। दुई चार महिना, दुई चार वर्ष वेट गर्नु न, वेट भन्ने कुरो हुन्छ कि एउटा है।
लगाइदिन्छस्।
तेरो त वर्ष चारेक भयो है।
सरी, यो त नयाँ च्यानल हो नि त, पहिलाको च्यानलमा त तिमीलाई सिक्री बनाउनु कस्तो बनाउनु त
वेट गर्नुहोस् भनेको चार, वेट गर्नुहोस् भनेको 4-10 वर्ष भयो कि वेट गर्दा गर्दा मेरो जाने बेला भइसक्यो।
जान कहाँ पेन्सन भइसक्यो, छुट्टी कटिसक्यो?
सिखरी माथिबाट लगाइदिएस्, सर्लक्क शिरबाट पाउसम्म तानेर लगाइदिएस्।
छुट्टी तानेर ठ्याक्क लगाइदिने। ल ल ल
शिरबाट पाउसम्म सर्लक्क शिखरी लगाइदिएस् र पुरपार पारेर पोल्ने हराउला सुन।
ल, पुरपार पार। ए हर होइन, झन् भेटाइन्छ नि फेरि डबल लगाइदियो भन्नु पनि पाइयो, जे भन्नु पाइयो। के हाँसो लाग्यो। ल अब म लागेँ है त, ल है, लागौँ कि नलागौँ है?
नबोल्दा खै अहिले फेरि मुखमा भट्टै तिमीलाई पाके ठाउँमा पचक्कै पार्ला फेरि।
ल म लागेँ है त। ल अहिले चाहिँ म स्टिल अब कहाँ जाँदैछु भन्दा चाहिँ म चाहिँ अहिले बुटोल निक्लिनु पर्ने छ। बाइकमा त जानु नस्थे, अब त्यो हारीगा देखि सक्नुभयो। अनि बुटोल जाने चाहिँ अहिले इमर्जेन्सी कामले चाहिँ म बुटोलतर्फ लाग्दैछु कि धेरै कुराको समस्याहरू, धेरै कुराको यताउता गरेर अनि बसमा जानु लागेको म चाहिँ। हेरौँ अब के कस्तो हुन्छ, कस्तो हुन्छ होइन, राम्रै हुन्छ। अब के अन्त नि, बुटोल घर आजै फर्किन्छ क्या मलाई फेरि, त्यही भएर चाहिँ अब गाडी साडीको इन्तजार गरेर आर्थोसम्म गएर इसेवाबाट पैसा निकालेर जानुपर्ने छ। लास्ट गाह्रो भइरह, किन भन्दा बाइकको सामान लिनु जान पनि छ, प्लस अनि अर्को उस पनि छ। अब त्यही हो, मिलाएर बुझ्नु अब गटाङगुटुङ। अहिले चाहिँ म यो के भन्ने ठाउँमा आइसकेको छु। अब थाहा त छैन, यो नास्ता खाने ठाउँमा टक्क यहाँ चाहिँ अगाडि बस्छ, यहाँ पनि छ, पुरै खाली नै छ यहाँ बस्छ। आमामामा, उहाँबाट चारजना प्यासेन्जर लिएर आएको, बुटोलको भनेको मै मात्र, मैले एउटा दाइ हुनुहुन्थ्यो कता। त्यही हो। ल अब बक्स यस्तो छ हाराहारी, उहाँ जानै पर्ने काम छ, आफ्नो बाइक नभएपछि लास्टै गाह्रो हुन्छ। अब के खाने त, अब बिहान पनि केही नखाइकन आएको, दुई दिन जति भयो कि म भोकै हिँडिरहेको यार, कामले गर्दा कामले गर्दा ओहो गरेर थेत आफ्नो शरीरले बिगारिरहेको क्या मैले। त्यसै त नाजुक हातहरू छ, अब यस्तो लास्ट भएछ, अब के खानु पर्यो, यो चाउचाउ खाइदिनु पर्यो भाइ। अझै यसो पुरै खाली छ कि यहाँ चाहिँ, अब यसो चाउचाउ साउचाउ हालिदिनु पऱ्यो। मन परेको केटी छोड्दैन छोड्दैन, ओहो मन परेको केटी पाए त कसले छोड्छ र भने मलाई त कस्तो मनपर्छ भने अब।
जोस् अब दुःख सुख बुझोस् होइन, टक्क लाएर। अनि त्यही हो, बोल्ने अप्ठ्यारो लागेको पछाडि मान्छे अब त्यही भएर।
सो अहिले चाहिँ यताउता गर्दा गर्दा अहिले रातिको 6 बजिसकेको छ, 6-7 बजिसकेको छ। म यत्तिकै देवीनगर यहाँ छु, देवीनगर छैन अहिले रानीगञ्ज छु। यस्तो दिमाग खराब भएछ आज त यार, चार्ज छैन उता के छैन, थेत सामान चाहिँ यता भइसक्यो, जाउनु मेन कुरो चाहिँ बनेकै छैन, काम चाहिँ बनेकै छैन यार। म त पागल भइदिएँ यार अब। So this is a next day र अहिले चाहिँ म अर्को भिडियो लिएर आइसकेको छु। र हिजो चाहिँ म बुटोल जानेको कारण चाहिँ के थियो कसो थियो भन्दा चाहिँ एउटा बाइकको सामान ल्याउनु पनि थियो, अनि बाइक पनि बनाउनु छ, बाइक यतानिर छ। अनि जे होस् अब बाइक साइक पनि बनाउनु पऱ्यो भनेर यताउता गरिरहेको थिएँ। कस्तो यो वेदरले देखाएको हो कि खास के हो, यहाँ त राम्रो पनि पर्ने त क्वालिटी त। अनि अर्को कुरो चाहिँ मैले तपाईँहरूलाई भन्ने बिर्सेको, अर्को कुरो चाहिँ मैले अब हालमा अब के भनौँ त, अब आइफोन, नयाँ आइफोन किनेको छु मैले चाहिँ हिजो। अनि अनबक्सिङ यताउता, अब त्यो नयाँ भन्दा पनि त्यस्तो नयाँ चाहिँ होइन, तर कि अब जो सेकेन्ड ह्यान्ड अब यताउता गडाङगुडुङ मिलाएर किनेको छु। अब हिजो चाहिँ त्यस्तै कार्यक्रम भयो, बिहान साँझ लोत दिउँसो बिहानदेखि साँझसम्म लोत परियो क्या। अब यताउता टाइमहरू मिलाउनु पऱ्यो, मेरो सबै भिडियोहरू यताउता सार्नु पऱ्यो। अनि भेनामा जानु पनि भएको थियो, भेनाले पनि आइफोन 11 किन्नु, मैले आइफोन 11 प्रो किनिदिएको मैले चाहिँ। त्यही भएर चाहिँ अब जे होस् राम्रो राम्रो आउला क्वालिटी चाहिँ। अनि यहाँ छ क्या, तपाईँलाई म देखाउँछु है त कसरी हो के हो कस्तो छ भनेर। अनि देखाइन क्या, अब फोटो खिच्न अब अर्कोमा छैन। हिजो भिडियो पनि मैले खासै गरेन कि अब, किनकि सार्दैन नि त भिडियो मैले गर्नु पर्थ्यो, तर कता कता गएछ कता कता, त्यही भएर चाहिँ त्यो भयो टक्क लाएर। ल अब चाहिँ म देखाउन गइरहेको छु मेरो आइफोन 11 प्रो म्याक्स है त, उताबाट देखाउँछु। ल अब चाहिँ झ्याम्म लाएर रहर थियो कि मलाई चाहिँ आइफोन 11 चलाउने, यस्तो छ त टक्क लाएर। अब के अन्त नि, अब रहर लाग्यो, अब किनिदिइहालेकै टक्क तिनवटा क्यामेरा राम्रै छ जे होस्, यसमा खराबी भन्ने केही छैन, ब्याट्री हेल्थ राम्रो छ, सबै कुरा राम्रै नै छ कि यसमा चाहिँ टक्क लाएर। यसले हल्का यस्तो खिचिदिएको कि। ल हेर्नु न अब आइफोन 11बाट कस्तो देखिन्छ भ्यू। ओहो घर त एउटै क्यामेरामा देखिन्छ फ्रेममा नि त कहाँ के। त्यही भएर चाहिँ जे होस् मलाई रहर लागिरहेको थियो कि पहिलादेखि चाहिँ अब आइफोन 11 किन्छु किन्छु किन्छु, प्रो म्याक्स किन्छु किन्छु भन्ने आइरहेको थियो, किनेर छाड्छु। मैले फेरि जे किन्छु भने त्यसलाई मैले त्यो एनी आऊ कि मेरो जे होस् मैले सपना देख्छु, मेरो चाहिँ कहाँबाट कहाँबाट मेरो भगवान्ले पुरा गरिदिइहाल्नुहुन्छ कि। अब यति हो मेरो चाहिँ सब्सक्राइबरहरू यति अलि यति यस्तो बढी देखाउनुहोस्, त्यो चाहिँ पुरा गरिदिनु भएको छैन, त्यो चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ, भगवान्ले गर्ने होइन, यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हो, किनकि मेरो भगवान् भनेको तपाईँहरू हो यसमा चाहिँ। त्यही भएर चाहिँ सब्सक्राइबर पनि गरिदिनु होला, एकदम माया देखाइदिनु होला, फुल सपोर्ट। जे होस् अब साना साना तिनाहरू जोड्दै गइरहेको छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि, तपाईँहरूको लागि माझमा जोडिनको लागि अलि हाई क्वालिटी अलि स्पेस भएको भनेर चाहिँ जे होस् गरिरहेको। यो चाहिँ हाम्रो घुम्नको लागि बाइक भइहाल्यो, त्यही भएर चाहिँ सबै गडाङ गुडुङ भइरहेको, एडजस्ट भन्ने कुराहरू चाहिँ भइरहेको छ। त्यही भएर चाहिँ अब गरिदिनु होला। हिजो चाहिँ ल दुई दिन गएको म बुटोल, दुई दिन गएको भ्लग चाहिँ मैले गरेन, दुईचोटि गएँ म बुटोल चाहिँ। अब चाहिँ बुटोल चाहिँ म एकछिन जान्न, किनकि अब घरतिरै बस्छु, रेस्ट गर्छु। हातै हेर्नु है यहाँ कस्तो भयो, ए हात यस्तो भयो कि हात सुन्ने छ, त्यही भएर चाहिँ म अब एकछिन रेस्ट गर्छु। धेरै बाइक पनि चलाइयो। अब सुपदेउराली जानु छ, सुपदेउराली टक्क लगाएर हामी गइन्छ। लु बाख्रा हेर्नु नि त आइफोन प्रोबाट के छ र, आफ्नै त हो नि होइन। घाम हेर्नु यस खुसी लाग्यो मलाई चाहिँ आफैले किनेँ होइन, आफै खुसी छ। अरू त अब अरू त यस्तो हुन्छ, अरू त जल्छन् फेरि होइन, ए यस साला यो किन्नु त्यो किन्नु भनेर जल्छन्, तर मलाई चाहिँ ठिक छ, म आफूले आफ्नो मिहिनेतले गर्छु, आफै किन्छु, त्यही हो। ल यसको जुम हेर्न मन लाग्यो होला तपाईँलाई। अब यसको जुम चाहिँ कति हुन्छ मैले पनि चेक गरेको छैन है। अब यो सुन्तला हेरेरमा त्यो कस्तो स्पष्ट देखिन्छ कि देखिन्न त, उयो के हो यो। ल है त ट्याक्क लाएर ए यति पो भएछ यार। हुन त साँच्चै मैले 4Kमा बनाएको कि यो आइफोनमा 4Kमा बनाएको थिएँ, धेरै जुम जान्न के, र क्यामेराबाट चाहिँ भए धेरै जान्छ र भिडियोबाट चाहिँ खासै जान्न जस्तो लाग्छ, त्यही भएर अब यति चाहिँ देखाएको के अन्त नि। अब यस्तै छ हेर्नु यो केरा फालिदिएको हो, यता त केही जुगाड हान्नु पाउनु त पाकेको थियो अरे यहाँ त। ल माको ए नङ लाउनु हुन्न क्या, छ्या। सुन्तला खानु मन लाग्थ्यो, लास्ट जाडो छ अरे हेर्नु उता उता घाम लाग्छ, उता उता केटाहरू घरतिर सन्देश घरतिर घाम लाग्छ उता। चाहिँ म यस्तो गेटअपमा छु किनकि एउटा टिकटक बनाउनु मलाई मन लाग्यो कि, त्यही भएर चाहिँ मलाई यस्तै यस्तै गेटअपहरू चाहिएको थियो। त्यही भएर चाहिँ मलाई कहाँ चाहिँ बनाउनु त, यहाँ चाहिँ बनाउँदा ठिक होला, यहाँ चाहिँ। यो भिडियो हेर्नको लागि चाहिँ तपाईँले रोनी सुनार 0 छ टिकटकमा गएर हेरिदिनु होला, टक्क मेरो कन्टेन्ट हुन्छ। म त आउनु आउनु हल्का एक्टिङ मात्र, अब जस्तो भए पनि अब एडजस्ट गरेर बुझिदिनु न। यो चाहिँ मैले खरानीको लागि है, कस्तो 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 भइरहेको यार, चिलायो चिलायो जस्तो भयो। जे होस् एउटा टिकटक अब मनोरञ्जन होइन, टक्क आइफोन बोकेर अब हेरौँ न के कस्तो हुन्छ। टक्क यसरी बनाउँछु अहिले मैले, हेर्नु है त अहिले म त आउनु बा आउनु। ल अब यो भिडियो हेर्नुको लागि चाहिँ तपाईँले टक्क गएर टिकटकमा रोनी सुनार 0 छ, त्यहाँ गएर फलो पनि गर्न नबिर्सिनु होला। अनि मेरो टिकटक युट्युबबाट मेरो टिकटकमा जानुहुन्छ भने चाहिँ दाइ म हो भनेर एउटा युट्युबबाट आएको दाइ भनेर जस्ट कमेन्ट गरिदिनु होला। अनि मलाई एकदम खुसी लाग्नेछ, तपाईँहरूको माया पनि होइन, टिकटकदेखि पनि जानुभयो भनेर खुसी लाग्नेछ। तर यो कुरामा मैले एउटा मिस गरेँ कि, किनकि मैले टोपी लाउन बिर्सेन, किनकि बाको गेटअपमा आएन नि त, त्यही भएर चाहिँ म यस्तो टोपी खोज्छु कि त्यहाँ हुनुपर्ने हो। औ तिम्रो मुखा ल्याउ तिम्रो यो वाला यो बेला लाएर बनाउनु पर्यो चाहिँ टक्क लाएर। ए भगवान्, तिम्रो त हेरे त कति कस्तो यार। ए भगवान्, छिटै बनाउनु पऱ्यो कि, किनकि टक्क यहीँ छ नि त सिन। फेरि अघि नैसम्म चाहिँ मैले हल्का सानोतिनो मात्र गर्न खोजेको थिएँ, अब चाहिँ दामी ओङ्कार हेर्नु त। अब बिस्तारै बिस्तारै अब त तपाईँले हेर्नै पर्छ। यो चाहिँ उसमा गएर आउँछ, युट्युबमा गएर। यो भिडियो चाहिँ तपाईँले हेर्नै पर्छ जसरी भए पनि, यस्तो इन्ट्रेस्टिङ छ कि। हो यो वाला टक्क यहाँ हुन्छु अनि म टक्क फोन बोलेको हुन्छु। त्यो बेला तपाईँले नछुटाउनु होला प्लिज प्लिज है। मैले प्लिजै भनिदिएको कि फेरि कसम त not a joke के। ऊ त्यहाँ हेर न हाम्रो आमा बुढा चढेको, हेत्तेरिका बिचरा त्यस्तो बुढी मान्छे हुन त अब मैले सक्थेँ कि मेरो फेरि यो हातले मिल्दैन नि त। ओहो नि डेन्जर चढ्छ नि यार। लगभग 80 वर्ष जति भयो होला नि के, 80 वर्षको मान्छे पनि यसरी बुढा चढ्छ भने not a joke यार। ओहो नि थ्याट, के अन्त नि मैले अब सके गरिदिन्थेँ। झारेँ र मैले नपरे पनि के अन्त नि हात अब यस्तो छ। अन्त यो सब मैले झारिन्थेँ पहिला पहिला, यिनी बुट्टाहरू यिनी त केही पनि खाली हुन्थेन कि म झार्दाखेरि त। के अन्त नि नसकेर मात्र हो अहिले। दाइले कुरो सानो पर्ने त। ओए सो अहिले चाहिँ म भर्खरै आएर अब बर्थडे सर्डेमा पनि, ए बर्थडे सरी यार, त्यो सुबा ए भैरवस्थानको मन्दिरको भाकलमा गएर पनि जस्ट म आइसकेँ। अब चाहिँ म गुड नाइट हुन लागेको। अब यति नै भयो आजको भिडियो। अब चाहिँ सुपा देउराली जाँदाको भ्लग चाहिँ अब छिटै नै आउँछ है त। ल सबैजनालाई गुड नाइट अनि बाई बाई अनि लट्स अफ माया।